हेलो भाइ, के छ?
एकदम ठिक छ।
एकदम ठिक छ नि हैन? ल भाइहरूले चाहिँ स्टिल फिक्सरको काम चाहिँ लगभग कम्प्लिट भयो नि त भाइ, कम्प्लिट भयो।
भयो दाइ।
यो डन्डी चाहिँ हुक नगर्नु पाएको भए हुन्थ्यो। यो हुक गर्दाखेरि चाहिँ के हुन्छ भने तिम्रो गाडाले गाडा गरौँ गरौँ ठेल्छ नि, त्यसले सबै प्लाइ कोतारेर केही काम नलाग्ने बनाइदिन्छ। यो हुक नगर्दा पनि हुने चिज हो होइन।
सजिलो चाहिँ सजिलो हुन्छ अरे हुक गरेपछि।
हुक गरेपछि गाडा अड्किँदैन भनेर सजिलो हुन्छ। यसले चाहिँ यो ख्वात ख्वात यो उसलाई के अरे यो प्लाईहरू कोतार्छ क्या यो हुकले है। ठिक छ। यहाँ टक्क भोइट पनि रहेछ त है, भोइट यहीँ हो र?
खै थाहा भएन निकेश दाइले।
हो। ल ल हाम्रो तर्फबाट चाहिँ लगभग फाइनल भएको छ काम। केही कम्प्लेन देख्नुभयो भने भन्नु होला। अब यसमा चाहिँ वायरिङको काम गर्न बाँकी छ। वायरिङको आज आएन मान्छे है। अब वायरिङको काम गर्न बाँकी छ, बाहिर वरिपरि छेक्नलाई बाँकी छ लगभग, नत्र फाइनल भइसक्यो। यता पनि चडक्क बनाइसक्यो भाइहरूले। ल बिमसिम बाँधेर एकै दिन ढलान हो है। आज कतिजना हामी यहाँ थोरै छौँ है मान्छे।
आज मान्छे त थोरै छौँ, दुई ठिका काम गर्दा थोरै भइयो।
ए उता निकेश ब्रदरहरू खोइ त दुईवटा तिनवटा पिलर फिक्सिङ गर्नु गएको, त्यो पनि यतिखेरसम्म भ्याएन र। के डन्डी कुनै नपुगेको भनेको हो र?
यहाँ यहाँ नपुगेको छैन,
अँ डन्डी पुगेको छ नि होइन।
पुगेको छ।
यो टप अलिकति डाउन हो।
तब उता पल्लो यस्तै रहेछ,
अँ डाउन जस्तै देखिन्छ।
त्योभन्दा पनि थियो कि।
त्यो टुप्पामा एउटा काठ यसरी ठाडो ठोक्ने होइन, अनि यहाँ 2 फिट माथिदेखि लेभल दिएर ठ्याक्क त्यो पनि 2 फिटमा उचालेर राख्नुपर्छ ल। त्यसको लागि लेभल गर्ने बेलामा मलाई पनि बोलाउनु पऱ्यो, म पनि साथ सहयोग गर्छु। फुल सपोर्ट छ ल मेरो तर्फबाट तपाईँहरूलाई। ल पिलरलाई के भनेको छ ठेकदारले?
खै निकेश दाइले एडभाइस के भन्नुभयो?
L/3 नै भन्नुभयो। त्यसो भने L/3 नै बाँधिदिनु। खै त अनि पातलो देख्छु त, L चाचारमा हो र त्यो?
चाचा हो।
हो, यो चाचारमा बाँध्नुपर्छ। यो भित्रको यो रिङ पनि कुन चाहिँ अलिक धेरै तल झरे जस्तो पनि लागेको थियो होइन। ठिकै छ रहेछ यहाँ त, यो पनि ठिकै छ।
पिलर पनि ड्रममा पनि नभेटाउनु
किन कति फिट बाँध्नु पर्ने भयो अरे?
10 फिट
आमामा है, दुईवटा पिलर यो यसलाई पनि आधी बाँध्ने होइन, यसलाई पनि आधी बाँधेपछि यसैबाट यस्तो खट बाँस तेर्स्याउने, बाँस तेर्स्याउने त्यो बाँसबाट बाँध्ने क्या।
नुहाउँदैन
नुदैन अहिले चाहिने रिङ पुरै छिराइसक्ने।
बाङ
लगभग तिम्रो यो लेभलमा हामीले बाँस छिराउनु पायो भनेदेखि त यहाँबाट त भेट्यो नि माथि बाँध्नु होइन।
यहाँबाट भेट्छ भेट्छ। निस्क्यो होला अझ उहाँ माथिसम्म किन हाल्नु?
हो यो अर्को पनि डन्डी ल्याब गर्नुपर्ने भयो क्या हो?
यो पिलर हाल्दाखेरि पर्छ होला सायद, थोरै छुन्छ होला, पिलरले थोरै छुन्छ होला जस्तो लाग्छ है मलाई।
ढलानमा चाहिँ पर्छ। 8 फिट हाल्नु त हाल्ने 8 फिट मात्रै हो नि त।
नै
रिङ हुन्छ हुन्छ। कति इन्ची रहने भयो?
बाहिर छुन्छ भने
3 फिट 39 इन्ची ल्यापिङ हुनु पऱ्यो नि त। भनेपछि त्यहाँसम्म, त्यहाँदेखि नाप त
ढलानमा गाँस्दाखेरि भ्याउने रहेछ।
ढलानमा गाँच्दा भ्याउने रहेछ। त्यति भए त भइगयो नि। यो पाइप यो तार चाहिँ राम्रो सेफ्टी गरेको रहेछ है। यसो गरेपछि करेन्टको डर भएन, तर अलि मुखसम्म नै गर्नु पर्थ्यो। चारवटा ढलान एकैचोटि हुने भयो यार। आमामा, ठेकेदारले पैसा कहाँ राख्ने हो त?
एकैचोटि पैसा दियो भने कहाँ राख्ने हो?
अँ भने चार।